दर्शकवृन्द, सरकारले खोला नै फर्काउन लागेको छ। यो मनोहरा खोला अब सुकुम्बासी बस्ती उठेको ठाउँबाट बग्दैछ।
21 सालको नापी अनुसार यो खोला सार्दैछ।
अहिले जहाँ डोजर चलिरहेको छ त्यहाँ खोला हिँड्छ। त्यो खोलाको चाहिँ दूरी डिस्टेन्स चौडाइ चाहिँ 30 मिटर हुन्छ। त्यस पछाडि 9 मिटरको ग्रिन बेल्ट हुन्छ। त्यसपछि 11 मिटरको चाहिँ बाटो हुन्छ।
सरकारले 2 हप्ता अगाडि यही सुकुम्बासी बस्ती मनोहराको यो वारपारको झन्डै 5000 परिवार संख्या बस्ने यो ठाउँमा डोजर चलायो। यही खाली भएको ठाउँमा सरकारले थप विकास गर्दैछ।
यसमा 1500 1600 चाहिँ घर धुरी, तर त्यहाँ भाडामा बस्ने चाहिँ नि करिब करिब 5000 परिवार। यिनीहरू आएर पहिला बसे, पहिलो लट बस्दाखेरि अनि फेरि भगाइयो, यो भगाइयो, भगाइसकेपछि दोस्रो लट नि भगाइयो, तेस्रो लटबाट चाहिँ नि बिस्तारै अनि भज्न थाले। अब पहिला पारस चोकको नाम राखे, युवराज पारस जय भनेर नारा लाउन थाले।
पारस, किन नि त्यस्तो?
अब एउटा जसको नाम भज्ने भने जसको भज्ने हो नि त। त्यसपछि 62 63को आन्दोलन पछाडि प्रचण्ड सरकारकी जय, प्रचण्ड सरकार नारा लाउन थाले, अनि प्रचण्ड चोक रह्यो।
ए अँ,
त्यस पछाडिबाट आइसकेपछि नि अब नेकपा एमालेको युवा सङ्घको चाहिँ यहाँ नै एउटा भेला राखेर अनि महेश बस्ने जिन्दाबाद।
विगतमा खोला बग्ने ठाउँबाट खोला बगाएर बाँकी रहेको व्यक्तिहरूको जग्गा मिलान गर्दैछ, एकीकरण गर्दैछ।
केही अव्यवस्थित बस्तीहरू भएको कारणले हामीले काम अगाडि बढाउन सकेका थिएनौँ। अहिले त्यो अव्यवस्थित बस्ती हटिसकेको अवस्थामा अब हामी यो कामलाई निरन्तरता दिएर कौशलटार जाने पुलसम्मको लागि चाहिँ काम निरन्तर अगाडि बढ्छ।
अहिले 21 सालको नापीमा जहाँ खोला थियो त्यहीँ नै जाने हो यो।
मेन गल्ती गर्ने चाहिँ नि तपाईँको शेरबहादुर देउवाले गल्ती गरिदिएको।
कसरी?
अब तपाईँको कृषि बजार भनेर 58 पनि कृषि बजारलाई दिने भनेर आएर उद्घाटन गरिदियो। सो होइन, साँच्ची नै वास्तविक सुकुम्बासी दिनुपर्छ, नदिने होइन, र सबै सुकुम्बासी त होइन नि।